Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।
नमस्कार, फायरसाइडको नयाँ अङ्कमा तपाईलाई स्वागत छ। संसद अधिवेशन सुरु हुनुअघि 6वटा अध्यादेश जारी गरेर आलोचित सरकार अहिले नैतिक सङ्कटमा छ। संसदबाट फास्ट ट्र्याकमा अध्यादेश पारित गराउन अग्रसर सरकार सत्तारूढ दलहरूले नै साथ नदिने स्थिति देखिएपछि तत्कालका लागि पर्ख, दायाँ बायाँ हेर र सहमति भए मात्रै अघि बढको स्थितिमा पुगेको छ। सरकारमा सामेल लोसपादेखि समर्थन गरेको दल जसपा नेपालले समेत अध्यादेशमा साथ नदिने भएपछि सरकार विकल्पको खोजीमा छ। हुन त 7 महिनाको अवधिमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारका भाषण जति ठूला छन्, उसले दिएका परिणाम उति नै साना छन्। अर्थतन्त्र सुधारमा सरकारले थालेका भनिएका प्रयासहरू प्रभावहीन देखिन्छन्। संविधान संशोधनको मूल लक्ष्य लिएको सत्तारूढ गठबन्धनको नियतमा समेत प्रश्न उठेका छन्। कतिपय प्रश्न त ती दलका शीर्ष नेताले दिएको अभिव्यक्तिले उब्जाएका छन् भने कतिपय सरकारकै कार्यशैलीले। सत्ताको भाग लिएका सहित विपक्षमा रहेका मधेस केन्द्रित दलहरू भने संविधान संशोधनमा समान धारणा निर्माण गर्नलाई मोर्चाबन्दीमा अघि बढेका छन्। फायरसाइडको आजको अङ्कमा अध्यादेशमा सरकार समर्थक दल जसपा नेपालको अड्को, सरकारका 7 महिना र संविधान संशोधनको विषयमा मधेस केन्द्रित दलका एजेन्डामाथि बहस गर्नेछौँ। आज हामीसँग हुनुहुन्छ जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव। अध्यक्षज्यू, स्वागत छ फायरसाइडमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ।
केही कुरा स्पष्ट पारेर सुरु गरौँ जस्तो लाग्यो आज। तपाईँ सत्ता पक्षको नेता हो कि विपक्षको नेता हो?
जो मिड पोइन्टमा हो। सत्ता पक्षभन्दा पनि हामी सत्तामा छैनौँ, हामी सरकारलाई बाहिरबाट समर्थन गरेका हो। त्यस कारणले सरकारी संयन्त्रभन्दा बाहिरको, तर भन्दाखेरि बेन्चमा प्रतिपक्षको बेन्चमा होइन, सत्ता पक्षकै बेन्चमा हो, तर सत्तालाई बाहिरबाट सपोर्ट गरे मात्रै हो,
ए, संसदमा सत्ता पक्षको मेजमा बस्ने भन्दाखेरि चाहिँ हामी सत्ताभन्दा बाहिरबाट समर्थन गरेको भन्ने।
बाहिरबाट समर्थन गरेको हामीले।
त्यो नेपालले क्रिकेट खेलिरहँदाखेरि, नेपाली टिमले क्रिकेट खेलिरहँदाखेरि टिमभित्र चाहिँ म छैन, ताली बजाउनको लागि चाहिँ म रङ्गशालामा छु भन्ने खालको
त्योभन्दा पनि के हो भन्दाखेरि अब ताली बजाउनलाई त अलिक भन्न भए मिलेन। हामी सरकारलाई गुण र दोषका आधारमा सहयोग गरिरहेछौँ,
सहयोग गरिरहनु भएको छ कि अप्ठ्यारो पारिराख्नु भएको छ?
सहयोग गरे हो।
के के कुरामा सहयोग गर्नुभएको छ?
अब पटक पटक हामीले विश्वासका मत दिएका छौँ, सरकारलाई स्थिरता र विकास गरोस् भनेर, त्यो पनि सहयोग हो।
अपेक्षा चाहिँ के गर्नु भएको छ नेकपा एमालेको नेतृत्वमा बनेको कङ्ग्रेस सहितको यो सरकारबाट?
अपेक्षा भन्नाले के हो भने दुई तिनवटा कुराहरूको हो। एउटा, मुलुकमा उहाँहरूले नै भनेअनुसार सुशासन हुन्छ दिने भनेर, सुशासन दिँदाखेरि भ्रष्टाचार नियन्त्रण गर्ने र ब्युरोक्रेसीलाई डिसिप्लिन बनाउने, जसले जनताको सेवालाई बिना अवरोधको प्रवाह गर्न सकोस्, उपलब्ध दिन सकोस्। अर्कोतर्फ भ्रष्टाचार नियन्त्रण गर्ने र विकासको गतिलाई अगाडि बढाउने जुन ध्येयका साथ सरकार बनाए र घोषणा गरे, यो कार्य गर्नलाई सहयोग मागे। लौ त यति राम्रो काम गर्नु छ भने त गर्नुहोस्, हाम्रो साथ रहन्छ। त्यो अर्थमा हामीले सहयोग गरेका हौँ। अब अहिले यसो हेर्दै जाँदाखेरि त सुशासन त 7-8 महिना त भइसक्यो, पुरा भइसक्यो, आठौँमा गइसके, तर जनताले सुशासन भन्ने अनुभूति नै गर्न पाएका छैनन्
7 महिना पुरा भइसक्यो। तपाईँले जे अपेक्षा गरेर सरकारलाई सहयोग गर्नुभयो, सुशासन, भ्रष्टाचार नियन्त्रण, अलिकति विकास निर्माण,
र विकासको कार्य अगाडि बढाउने यी कुराहरू सुशासन सरकार चुकिसकेको छ।
सुशासनमा सरकार सफल छैन।
भ्रष्टाचार नियन्त्रण भने हालै मात्र 1-2 दिन अगाडि नै ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट आएको छ।
त्यसमा नेपाल भ्रष्टतम देशमध्ये एक भनेर आएको छ।
संसारका भ्रष्टाचार अधिक हुने देशहरूको सूचीमा नेपाल छ।
भ्रष्ट देशहरूको सूचीमा नेपाल पर्छ। र अब त्यसपछि त बाँकी भन्नै परेन। भ्रष्टाचार अहिले माथिदेखि तलसम्म संस्थागत भएर गएको छ। भ्रष्टाचार विरुद्ध आवाज उठाउने व्यक्तिले टर्चर बेहोर्नु परेको छ, उसलाई मानसिक यातना भोग्नु परेको छ। तर भ्रष्टाचारीहरू चाहिँ के छ, बलियो भएको छ, संस्थागत भ्रष्टाचार छ। अब विकासको कुरा हेर्दाखेरि के छ भने दुर्भाग्य भनौँ नेपालमा पहिला पनि भएको र अहिले झन् बढी सरकारले योजनाहरू बनाउँछन्, बजेट पनि योजनामा हाल्छ, बजेट खर्च पनि भएकै छ, तर कुनै पनि योजना समयमा कहिले पुरा नहुने, एस्टिमेट गरेको लागतभन्दा दोबर तिबर खर्च भइसक्दा पनि योजना कम्प्लिट नहुने भनेपछि कार्यक्षमता नभएको या भने विकास त्यसरी त अगाडि बढ्दैन। विकासका लागि सुशासन चाहिन्छ र सरकारमा बसेको नेतृत्वको इमान्दारी तर क्षमता पनि हुनु पर्यो, इमान्दारिता पनि हुनु पर्यो र डेभोटेड हुनु पर्यो, म विकास गरेर छोड्छु भनेर एउटा त्यो कमिटमेन्ट, त्यो प्रतिबद्धता भनौँ या त्यसलाई के भने त्यो राष्ट्रप्रतिको समर्पण भनौँ का साथ अगाडि बढ्न पर्ने हुन्छ।
प्रतिबद्ध हुनु पर्यो।
त्यो पटक्कै देखिँदैन। न विकास अगाडि बढ्यो, न सुशासन अगाडि बढ्यो, न भ्रष्टाचार नियन्त्रण भयो।
न सुशासन भयो
बरु उल्टै मुलुक भ्रष्टाचारको दलदलमा त छँदैछ, आर्थिक सङ्कटको दलदलमा त फस्दै गएको छ र वैदेशिक ऋण थपिँदै गएको छ। यो विगतको 7 महिनामा झन्डै झन्डै 1 खरब जति वैदेशिक ऋण नेपालीले बोक्नु पर्यो। ती ऋण लिएको कहाँ खर्च भयो त भन्ने कुरा, विकास कहाँ भयो त, के का लागि लिएको ऋण र केमा खर्च भयो भन्ने कुनै अतोपत्तो छैन। भन्दाखेरि यसरी हेर्दै जाँदाखेरि के छ भने अब समीक्षा गर्नुपर्छ, देश र जनताले पनि समीक्षा गर्नुपर्छ, सबैले समीक्षा गर्ने बेला भयो कि हामी कहाँ जाँदैछौँ, मुलुक कहाँ जाँदैछ र अहिलेको नेतृत्वले कहाँ लिएर जाँदैछ।
नै। प्रधानमन्त्रीज्यूले हिजो भर्खर सांसदहरूसँग संसदमा प्रश्नोत्तर गर्नुभयो। विकास निर्माणको गति कहाँ छ भनेर उहाँले दाबीहरू प्रस्तुत गर्दै हुनुहुन्थ्यो। केही साता अगाडि प्रधानमन्त्रीले आफ्नै वक्तव्य संसदमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो। ब्रेक थ्रुका श्रृङ्खलाहरूका बारेमा उहाँले फेहरिस्त प्रस्तुत गर्दै हुनुहुन्थ्यो।
एउटा कुरा भन्नु छ, तपाईँ हामी त सबै सामान्य रूपले हिँडिरहन्छौँ। नेपालमा कुनै लामो सडक छ जहाँ स्मुथली हिँड्न सकोस्? एउटै पनि सडक? हाइवे जर्जर छ, बाटाघाटा जर्जर छ। के हो विकास? खाल्टो खन्नु विकास हो? अनि अर्को क्षेत्रमा हेर्नु, विकास भन्ने कहाँ हजुर,
प्रधानमन्त्रीले के भन्नुभयो भने यो स्पष्टै पारौँ। योभन्दा अगाडि तपाईँ पनि पटक पटक सरकारमै हुनुहुन्थ्यो, अहिले सरकारभन्दा बाहिर रहेर समर्थन गरेको स्थिति एउटा फरक स्थिति भयो, तर योभन्दा अगाडिका सरकारहरूमा तपाईँ आफै पनि सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्रीले के भन्नुभयो भने असारमा रोपेर मात्रै मङ्सिरमा धान फल्ने हो, असारमा नरोप्ने मङ्सिरमा धान फलोस् भनेर कामना गरेर हुन्छ भनेर प्रश्न गर्नुभयो। त्यो असारवाला जुन प्रसङ्ग छ त्यति बेला तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो।
असारदेखि मङ्सिर आउनु कति लाग्छ? 4 महिना, 7 महिना भइसक्यो।
4 महिना
एउटा दोस्रो कुरा के हो भन्दाखेरि विकास हुन्छ, शिक्षामा के सुधार हो?
होइन, त्यो तपाईँले जुन त्यो 4 महिना र 7 महिनाको हिसाब तपाईँले देखाइरहँदाखेरि तपाईँहरू हुँदाखेरि चाहिँ
कन्टेन्टमा जाउँ न कहीँनिर है। अहिले कहाँ नै सुरुवात स्टार्टिङ होइन, हामी त के भने 2 महिना सरकारमा गएको अस्ति टाइममा 2 महिनाको सरकार के सरकार 15-16 दिन मन्त्रालय गएको है, त्यसलाई के गएको भन्ने है, एउटा मतलब एउटा भन्यो।
त्यो एउटाको कुरा मात्रै होइन नि त।
तर भन्दाखेरि के हो भने अहिलेको सरकार दुईवटा ठुला पार्टीहरूको सम्मिलित सरकार, पहिलो र दोस्रोको, हामी एकदम तीव्र गतिले विकास अगाडि बढाउँछौँ भनेर आएको सरकार,
भ्रष्टाचारको मुखै हेर्दिन, भ्रष्टाचारीलाई टिक्नै दिन्नौ भनेर आउनु भएको हो।
भ्रष्टाचारको न टिक्न दिनु होइन आउनुभएको सरकार, कथनी त त्यो हो, तर करनी के भयो, रिजल्ट के भइरहेको छ, त्यसका कुनै पनि शुभ सङ्केत देखिएको छ
त्यसकारण मैले तपाईँलाई सोधेको, अब चाहिँ सत्ता पक्ष कि विपक्ष त?
होइन। अब चाहिँ के छ भने अहिलेसम्म त हामीले बाहिरबाट समर्थन गर्दै आएका हौँ, तर हामीले समर्थन दिएकोबाट उहाँहरूलाई काम गर्न सजिलो होस् भनेर हो र जनताले मैले भने नि सुशासन पाओस्, भ्रष्टाचार नियन्त्रण होस् र विकासका गतिहरू अगाडि बढुन्।
र त्यो सँगसँगै चाहिँ के छ, पीडित जनताहरू जो चाहिँ गरिब जनताहरूले राहत पाओस्। तर यी सबै कुराहरूको कुनै लक्षणै नदेखाएपछि हामीले पनि पुनर्विचार त गर्नुपर्ने हुन्छ।
आज तपाईँ घोषणा गर्दै हुनुहुन्छ यो विषयमा के?
आज होइन, अब हामी पार्टीले समीक्षा गर्छ, समीक्षा गरेर हामीले के गर्ने भन्ने कुरा हाम्रो रणनीति तय गर्छौँ।
तपाईँहरूले सुशासनको कुरा, भ्रष्टाचार नियन्त्रणको कुरा, विकास निर्माणको कुरालाई यो सरकारले गति दिन्छ भनेर समर्थन गर्नुभयो
गति दिन्छौँ भने ल हामीलाई सहयोग गर्नुहोस् भने ल सहयोग छ, गति दिनुहोस् भनेको।
भन्नुभयो। तपाईँहरूले त्यति मात्र नभएर प्रणालीलाई पनि व्यवस्थित गर्छौँ भन्नुभयो उहाँहरूले, विधिलाई पनि व्यवस्थित गर्छौँ भन्नुभयो उहाँहरूले, त्यसमा पनि त्यो प्रतिबद्धतामा पनि तपाईँहरूले साथ दिनुभयो
तर निश्चित रूपमा हामीले चाहिँ के हो भन्दाखेरि सङ्घीय गणतन्त्रलाई संस्थागत गर्नुपर्छ, समावेशी लोकतन्त्रलाई संस्थागत गर्ने अहिलेको आवश्यकता पनि हो। सिस्टमलाई संस्थागत गर्ने र विकासको गतिलाई अगाडि बढाउने, सुशासनलाई स्थापित गर्ने अवस्था हो यो।
हो। अब तपाईँहरूले समर्थन गरिरहँदाखेरि सायद तपाईँहरू सरकारमा हुँदाखेरि तपाईँहरूले गरेका गल्ती, कमजोरी जे जे छ त्यहाँबाट पनि उँभो माथि लागेर त्यो नदोहोऱ्याउने बाचाका साथ सरकारमा आएको हुँदाखेरि पनि समर्थन गर्नुभयो।
अब हामीले के गल्ती गऱ्यौँ गरेनौँ, 2 महिना सरकारमा जानु नै गल्ती हो भने त्यो बेग्लै कुरा हो।
त्यो एउटा कार्यकालको कुरा मात्रै गरेन क्या अध्यक्षज्यू।
एउटा अर्ध योभन्दा अगाडि पनि त्यस्तै हो, 3 महिना सरकारमा बस्यो, तर 3 महिना।
तपाईँ त्योभन्दा अगाडि पनि शेरबहादुर देउवाको नेतृत्वको सरकारमा पनि सँगसँगै हुनुहुन्थ्यो
अब तर कुरा के हो भन्दाखेरि अहिलेको प्रधानमन्त्रीको उहाँको कति पटक हो यो, पटकै प्रधानमन्त्री उहाँ नै हो। अर्को कुरा के हो भन्दाखेरि जिम्मेवार को हुन्छ भने जसले सरकारको अरू पनि जिम्मेवार हुन्छन्, सहयोगी हुन्छन्। मन्त्रीहरू वेस्टमिन्स्टर मोडलमा सहयोगी हुन्छ। जिम्मेवार को हुन्छ भन्दाखेरि prime minister, prime minister's cabinet भन्छ। प्राइम मिनिस्टर जसले देशको नीति निर्माण गर्छ, बजेट बनाउँछ र गति अगुवाई गरे हुन्छ, तिनले जिम्मेवारी बोधका साथ कार्य गर्नुपर्ने हुन्छ। त्यस ठाउँमा उनले मन्त्रीले यसो गरो उसो गरो भनेर दोष दिने ठाउँ हुँदैन। र आज जुन प्राइम मिनिस्टर हुन्छ उहाँ पटक्कै प्राइम मिनिस्टर हो, कुनै नयाँ नौलो मान्छे पनि होइन है। तर पनि गति अगाडि बढेन, मुलुक अर्थतन्त्र चौपट भइसक्यो, धराशायी भइसक्यो, कृषि उद्योग समाप्त भइसके, शिक्षा धराशायी भइसक्यो, स्वास्थ्य अस्त व्यस्त भइसक्यो, सडक बाटाघाटाहरू तहस नहस भइसके। विकास कहाँ केमा हुँदैछ, कहीँ त देखिनु पर्थ्यो नि।
अनि यो सरकारलाई तपाईँहरूको समर्थन कायम छ।
अब मूल्याङ्कन गर्ने बेला आएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीका रूपमा सरकारको नेतृत्व चालकका रूपमा असफल हुनुभएको तपाईँको निष्कर्ष?
अब उहाँले न सुशासन कायम गर्न सक्नुभयो, न भ्रष्टाचार नियन्त्रण गर्न सक्नुभयो, न विकासलाई गति दिन सक्नुभयो, न जनतालाई राहत दिने, गरिब जनतालाई राहत दिन सक्नुभयो। अहिलेसम्म हेर्दाखेरि नसकेको हो या नगरेको हो
अब कतिपयले के पनि प्रश्न गरिरहेका छन् भने उहाँले हुँदाखाँदाको संसदीय अभ्यासलाई पनि बिगार्ने काम गर्नुभयो भनेर, त्यसलाई चाहिँ तपाईँहरूले फेरि समर्थन गर्नुभएको छ।
होइन। एउटा कुरा के होइन, अब यस्तो छ, के छ भन्दाखेरि हामीले त राम्रा कामका लागि समर्थन गरे हो। अरू कुरा के भन्दाखेरि कम्युनिस्ट र यदि हुन त नेपालमा कम्युनिस्ट छैन भन्ने मान्छे मै हुँ, सबै कम्युनिस्टहरू छन्, त्यस कारणले अनुभव छ है, सब कम्युनिस्टहरू हुन्।
कुनै बेला तपाईँ आफै कम्युनिस्ट हुनुहुन्थ्यो
कम्युनिस्टको मार्क्स, लेनिन, एङ्गेल्स र माओको फोटो झुन्ड्याएर गोरख धन्दा गर्नेहरूको जमात नै कम्युनिस्ट छ अहिले। तथापि पनि कम्युनिस्ट आइडियोलोजीमा संसदीय व्यवस्था भन्ने कुरा आँट्दैन, फेभर गर्दैन। संसारमा कुनै पनि देशमा सामाजिक आर्थिक रूपान्तरण गर्नका लागि कम्युनिस्टहरूले भने जस्तो सर्वहारा वर्गको नेतृत्व स्थापित गर्नलाई राज्यमा त्यो संसदीय व्यवस्थाबाट सम्भव छैन।
नै, उहाँहरू त यो संसदीय व्यवस्थामै अभ्यास गरिराख्नु भएको छ नि।
त्यस कारणले उहाँहरूको अरू विकल्प नपाएर संसदीय व्यवस्थामा अभ्यास गरे हो कि संसदवादी उहाँहरू बन्न सक्नुहुन्न। यदि संसदवादी हो भने त्यो कम्युनिस्ट रहँदैन, कम्युनिस्ट हो भने संसदवादी हुनै सक्दैन।
तपाईँहरू यति भन्नुहुन्छ कम्युनिस्टहरूले यो संसदीय अभ्यास नै रुचाउँदैनन्, चाहँदै चाहँदैनन् भन्नुहुन्छ, यसको दुरुपयोग गर्ने प्रयत्न उनीहरूले गर्न चाहन्छन् भन्नुहुन्छ, तर संसदभन्दा बाहिरबाट कानुन बनाउने विधि जुन अवलम्बन उहाँहरूले गर्नुभएको छ त्यसमा चाहिँ तपाईँ लाल मोहर ठोक्नुहुन्छ छ त?
होइन, हामीले ठोकेका छैनौँ।
तपाईँहरूले पाँचवटा अध्यादेश त सहमत,
होइन होइन, अब के छ भन्दाखेरि त्यो त के छ भने त्यो प्रक्रिया होइन। अब यसमा कहाँनिर भन्दाखेरि संसद पहिलो कुरा भन्छ नि, संसद हाम्रो पहिलो स्टेटमेन्ट थियो, संसद चल्ने बेलामा अध्यादेश ल्याउन उचित होइन। अध्यादेश आयो, संसद खुल्यो, संसदमा टेबल भइसक्यो। अब टेबल भइसकेपछि अध्यादेशको कन्टेन्टमा जानुपर्ने हुन्छ।
अध्यादेश अधिवेशन सुरु भइसकेपछि
सुरु भइसकेपछि टेबल भइसकेपछि त्यो कन्टेन्टमा जान्छ, बहस त त्यहाँ हुन्छ
सजिलो त तपाईँहरूलाई किन पनि छ भने तपाईँहरू सम्मिलित सरकारले उति बेलामा दल फुटाउनको लागि सजिलो हुने गरी अध्यादेश ल्याउँदाखेरि तपाईँहरू पनि ताली बजाउनेमै हुनुहुन्थ्यो नि, त्यसकारण पनि अहिले हो ठिकै छ, संसद नबसेको बेलामा अध्यादेश ल्याउँदा ठिकै हो भन्नेमा पर्नुभयो।
होइन। अझ ठिकै भन्दा पनि अब चाहिँ अब त अध्यादेश त टेबल भइसक्यो, अब टेबल भइसकेको अध्यादेशको कन्टेन्टमा जाने, सकभर अध्यादेश नल्याउनु। यदि मुलुकलाई अति आवश्यक पर्यो, संसद बसेका छैन भने त्यस्तो अवस्थाका लागि अध्यादेश ल्याउने सुविधा राज्य सरकारलाई दिएको हुन्छ। त्यो परिस्थितिमा मुलुकलाई अति आवश्यक पर्यो, अति आवश्यक परेको बेला संसद नचलेको अवस्थामा लिएर जानुपर्ने हो।
अहिले अति आवश्यक विषय थियो है त्यो।
तर सामान्य कुराहरू पनि अध्यादेशै मार्फत ल्याउने र अभ्यास गर्ने चलन राम्रो होइन, त्यसका पक्षमा हामी छैनौँ।
अब तपाईँहरूले कन्टेन्टमा बहस गरिराख्नु भएको छ।
अब कन्टेन्टको बेला आयो,
अलि रोचक प्रसङ्गबाटै यो विषयमा प्रस्थान गरौँ। शनिबार सत्तारूढ दलका नेताहरूको बैठक चलिरहेको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले तपाईँलाई फोन गर्नुभयो अरे भन्ने बाहिर सुनियो। त्यो फोनमा प्रधानमन्त्रीले तपाईँलाई के भन्नुभयो, तपाईँले उहाँलाई के भन्नुभयो, त्यो एकचोटि सुन्न मन छ हामीलाई।
त्यो फोनको घन्टी यहाँसम्म बजेछ
हामीले सुनेको बाहिर
होइन। प्रधानमन्त्रीको अब के छ भन्दाखेरि उहाँले संसदबाट विधेयक पारित गर्न सहयोग गर्नु पर्यो भन्ने उहाँको आशय थियो, मैले बुझेँ, सहयोग गर्नु पर्यो भन्ने थियो।
आशय शब्दहरू
अब त्यसमा हामीले क्लियरली के भनेको थियो भन्दाखेरि पाँचवटा अध्यादेशमा त सामान्य हाम्रो रिजर्भेसनहरू सहित हामी अगाडि बढौँला, खास गरी भूमि सम्बन्धी अध्यादेशमा हाम्रो गम्भीर आपत्ति छ र त्यो गम्भीर आपत्ति भएको हुनाले त्यसमा सहयोग गर्न सक्दैनौँ, बरु सरकारले त्यसलाई विथड्र गरेर छलफलमा जाउँ भन्ने हो। उहाँको चाहिँ के थियो भन्दाखेरि ल पाँचवटा पास गरौँ, यसका लागि एउटा कार्यदल बनाऊ भन्ने कुरा उहाँले राख्नुभयो,
पाँचवटा पास गरौँ, भूमि सम्बन्धी अध्यादेशमा छलफल गर्नका लागि कार्यदल बनाऊ भन्नुभयो।
छलफल गर्न कार्यदल बनाऊ भन्ने भयो। अब हाम्रो भनाइ चाहिँ के भन्दाखेरि, मेरो भनाइ चाहिँ के हो भने यो भूमि सम्बन्धी अध्यादेश सरकारले अब फिर्ता लिउँ, पाँचवटामा छलफल गरेर अगाडि बढौँ र त्यसपछि एउटा चाहिँ के छ भन्दाखेरि व्यापक अध्ययन अनुसन्धान छलफल गरेर त्यसपछि अब संसद त चल्दैछ, रेगुलर बेसिसमा आउनुहोस्, त्यही कुरा।
तपाईँहरूले एउटा गम्भीर खालको आरोप पनि लगाउनु भएको छ सरकारलाई। तपाईँहरूले यो भूमि सम्बन्धी अध्यादेश जुन सरकारले ल्यायो त्यसमा तपाईँहरूको असहमति राख्दै गर्दाखेरि सरकार भूमाफियाको चङ्गुलमा पर्यो, देशद्रोही अध्यादेश हो यो भन्ने जस्ता शब्दहरू पनि प्रयोग गर्नुभएको छ।
त्यो अध्यादेशमै लेखेको छ। त्यो त अध्यादेश यहाँले पढ्नु भने के लेखेको छ भने निर्माण गर्नेहरूलाई चाहिँ के छ भने निर्माण गरी बेच्न दिने, सरकारले चाहिँ के छ भन्दाखेरि कम्पनीहरूलाई खरिद बिक्री गर्ने कम्पनीहरूलाई चाहिँ के जग्गा दिने बेच्ने भने त्यो के हो त? त्यो भूमाफिया होइन?
अलिकति प्रश्न पारिदिनुहोस् न, तपाईँहरूको ठ्याक्क ठ्याक्क कहाँ कहाँ असहमति हो, सरकारले गर्न खोजेको के हो?
होइन, हामीलाई पहिलो होइन, हामीले के बुझ्छौँ भन्दाखेरि एउटा यसलाई गम्भीरतापूर्वक लगाइसक्यो भने यो ठुलो राष्ट्रिय अन्तर्राष्ट्रिय सरकारको विषय पनि भइसक्यो। अन्तर्राष्ट्रिय सरकारको विषय यस मानेमा भयो कि यो विधेयकले चुरे वन जङ्गललाई प्रभावित गर्छ, पर्यावरणलाई असर पार्छ।
तपाईँहरूले के भन्नुभयो भने सरकारले तराईलाई, मधेसको भूमिलाई मरुभूमिकरण गर्ने प्रयास गरिराखेको छ भन्दै हुनुहुन्छ।
अब आउँदैछु म स्टेप वाइज आउँछु, अब आउँदैछु। यसले जब चुरेलाई प्रभावित गर्छ भने चुरे छेडखानी हुने बित्तिकै के हुन्छ परिणाम?
कसरी, त्यो अलिकति बताइदिनुहोस् त।
अब त्यहाँ के छ भन्दाखेरि एउटा लाइन हो, त्यहाँ वन फडानी गरेका, फडानी भइसकेका बुट्यान लगायतका क्षेत्रमा चाहिँ के छ भन्दाखेरि जग्गा राज्यले लिने र कम्पनीहरूलाई बेच्ने दिने। यो भनेको कम्पनी भनेको कुन कम्पनी हो, कम्पनी किन चाहियो, एउटा कुरा। दोस्रो के हो भने नेपालमा वन जङ्गल विनाश भइसकेको छ। अब थप वन विनाश गर्न हो भनेदेखि पर्यावरणै बर्बाद हुन्छ। अहिले पनि यहाँले हेर्नु, लास्ट इयर यसपालि पनि वाटर टेबल यति तल गइसकेको छ, तराईका जिल्लाहरूमा त 400-500 मिटरमा गएर पनि पानी भेटिरहेको छैन, फिट 400-500 फिटमा गएर पनि पानी भेटेको छैन भने त्यो एउटा वाटर टेबल तल गइरहेको, उत्पादन जमिनको घट्दै गएको र त्यो मरुभूमिकरणतर्फ गइरहेको छ है भनेर अन्तर्राष्ट्रिय सङ्घ संस्था विज्ञहरूले बताइरहेको बेलामा वन फडानीले के हुन्छ? एउटा त्यो। अर्को उहाँहरूले किन यो विधेयक ल्याएको भन्दाखेरि किन ल्याएको?
किन ल्याएको
भूमिहीन सुकुम्बासी समस्या हल गर्न भनेर एउटा लाइन छ।
हो?
हो, अब भूमिहीन, अब ठिक छ, भूमिहीन समस्या भूमिहीन समस्या हल गर्ने हो भने यो निर्माता भू बिल्डर्सहरूको के काम त्यहाँ, अनि त्यो प्लटिङ गर्नेहरूको के काम त्यहाँ, अनि त्यसलाई वन फाड्नुपर्ने के काम त्यहाँ, अनि गाउँमा रहेका गौचरहरू, खाली जग्गाहरू त्यो गाउँका जीवन प्रणालीमा चाहिन्छ, त्यो शुद्ध चाहिँ के छ भनेदेखिमा बसोबास गराउने, बिक्री वितरण गर्ने भनेपछि राज्यले दिने होइन, अध्यास दिने भनेपछि त्यो किन जरुरी पर्यो त्यहाँ?
देशमा 11 लाखभन्दा बढी भूमिहीन सुकुम्बासी छन् नै। अध्यादेशमा भनिएको विषय त के हो भने 10 वर्षभन्दा बढी समयसम्म कसैले भोगचलन गरिराखेको छ र त्यो सार्वजनिक सम्पत्ति हो, तर सरकारले त्यसको भोगचलन गरेको आधिकारिकता सरकारसँग छैन र त्यस हिसाबको सिफारिस भयो भने त्यो जसले भोगचलन गरिराखेको छ उसलाई दिन समस्या नहुने भन्ने खालको व्यवस्था
अनि त्यो कम्पनीलाई दिने भनेको के हो? कम्पनीहरूले भोगचलन गरेको छ, त्यो ऐनमा त त्यो छ।
कम्पनीको कुरा होइन।
त्यस कारणले यो के देखिन्छ भन्दाखेरि सुकुम्बासी समस्या हल गर्ने भन्दा भूमाफियाहरूबाट मिलोमत्ती गरिकन लाने, यसको इम्प्याक्ट के पर्छ भने जङ्गल फडानी हुन्छ, जङ्गलहरू फडानी भएका ठाउँमा गाउँ बस्छ, बसाउने हो, यसले एउटा वातावरण पर्यावरणलाई बर्बाद गर्छ। अहिले यहाँ सगरमाथा सम्मेलन गर्ने भइरहेछन् पर्यावरणलाई हेर्न लक्षित गरेर। अब आफ्नो देशको वन जङ्गल विनाश गर्दैछ, के को पर्यावरण सम्मेलन गरे हो भन्दा के जवाब दिने? आफू कानुन ल्याएर वन विनाश गर्ने अनि पर्यावरणको लागि हिमालय सम्मेलन गर्ने, हिमालयन समिट गर्ने भन्यो भने के जवाब दिने? भने पर्यावरण पनि बिगार्ने, वन विनाश गर्ने। र अर्को कुरा के हुन्छ भन्दाखेरि यो वन जङ्गल विनाश गर्दै मान्छे बसाउँदै जाँदाखेरि यो सोसल डेमोग्राफी पनि बिग्रिने, जसबाट पनि विस्फोट आउने हुन्छ।
यो कुरा बताइदिनुहोस् न। यो जटिल विषयका रूपमा वर्षौँदेखि छ। जोसँग जग्गा छैन, भूमि छैन, जो सुकुम्बासीका रूपमा बसोबास गरिरहेका छन् उनीहरूलाई व्यवस्थापन गर्ने विधि चाहिँ के हो त त्यसो भए?
होइन, त्यस बीच अब त्यसको विधि के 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 हुन्? सुकुम्बासीको ल्यान्डलेस हेल्पलेस पिपललाई राज्यले व्यवस्थित गर्नुपर्छ भन्ने कुरामा कुनै विवाद छैन। तर त्यसका विधि के? वन फडानी हो, पर्यावरण बिगार्ने हो, या अरू विकल्प छ?
वन फडानी गरेर बाँडिने वा बेच्ने भन्ने कुरा कहाँ छ अध्यादेशमा?
अब हेर्नुहोस् न, पढ्नुहोस् न त्यहाँ
पढेरै त सोध्दैछु म तपाईँलाई,
त्यो वन के भन्छ, वनका क्षेत्रका जग्गा भन्छ। वन क्षेत्र जग्गा भने के?
यो चाहिँ तपाईँहरूको व्याख्या
वन क्षेत्र भने के? वन क्षेत्र भनेको अनि वन जनित क्षेत्र भनेको के? मध्यवर्ती जनित क्षेत्र भनेको कहाँनिर जान्छ? त्यसै पनि नेपालको जङ्गल त प्रतिवर्ष फडानी भइरहेको छ। यहीँ आउनुहोस् न, तपाईँहरू यहाँको याद दिलाउँछु म, यहाँ गएको जानुभयो होला। हाइवे जाँदा यहाँ सर्लाहीमा जानुभयो भने सर्लाही चाहिँ आउँछ नि बाटोमा, त्यो यसो दक्षिण रोड छेउमा जङ्गल छ, पारिपट्टि हेर्नु सबै जङ्गल फाँडिसकेको छ। हरेक वर्ष फाँड्दै इन्डियातिर जगड लग्दै बेच्दै गर्छ। एकचोटि त मैले तपाईँको यो नामै भनौँ, शक्ति बस्नेतजी वन मन्त्री हुँदाखेरि मैले त्यो पुरै रेकर्डिङ गरेर जङ्गल फाँड्दै गरेको, ट्रकमा लोड गर्दै गरेको, इन्डियातिर लाँदै गरेको भिडियो उहाँलाई रेकर्डिङ उपलब्ध गराएको थिएँ, तपाईँ रोक्नुहोस् भनेर।
हो। माओवादी केन्द्रका
तर रोकिएन, रोक्नु भएन।
रोक्नु भएन, किन?
अब त्यो त उहाँले भन्ने हो, जान्ने हो।
के भन्नुभयो उहाँहरूले?
तर के छ भन्दा मिलोमतोमा गर्ने। अनि त्यो वन फडानी हुँदै गइसके गएर जाँदै गर्दाखेरि के हुन्छ नेपालको अवस्था? त्यस कारणले यो के हो भने
तपाईँले त्यो कुरा अलिक प्रश्न पारिदिनुपर्छ। पूर्व वन मन्त्रीको नामै उल्लेख गरेर तपाईँले के भन्नुभयो भने उहाँ आफै मिलेमतोमा संलग्न हुनुहुन्थ्यो।
होइन, किन कारवाही भएन? कारवाही गर्छु भने कारवाही किन गर्नु भएन? या त्यो सरकारले गरेन, उहाँ मन्त्री आफै हुनुहुन्थ्यो, वन मन्त्रालयमा अन्तर्गत पर्छ वन त। भनेको अर्थ मैले भनेको मोटामोटी रूपमा हो कि नेपालको वन विनाश गरेर सुकुम्बासी समस्या हल हुन्छ? यदि हुने भए यति हजारौँ हजार बिघाका जङ्गलहरू फाँडिए, खै सुकुम्बासी समस्या हल गरेको?
ओके, यसलाई अलि सजिलोसँग प्रश्न, म फेरि आउँछु।
अर्को कुरा, अर्को म जोड्छु यहाँ एउटा पञ्चायतकालदेखि एउटा अझ यहाँ जोडिदिन्छु मलाई। पञ्चायतकालदेखि अहिलेसम्म सुकुम्बासी आयोग त थुप्रै बने नि, भूमि आयोग पनि धेरै बने, जग्गा पनि बाँडियो धेरै, तर पनि सुकुम्बासीहरू त सुकुम्बासी नै छ त अहिले।
त्यसकारण त्यो कानुनहरूले पर्याप्त भएन भनेर यो अध्यादेश ल्याइएको होइन।
होइन होइन, कानुन अहिले सुकुम्बासी समस्या हल गर्नलाई कानुन पर्याप्त छ। यो भूमाफियालाई जग्गा दिने कानुन छैन, जग्गा खरिद बिक्री गर्ने कानुन त्यहाँ चाहिँ जङ्गल फँडाएर निजीकरण गर्ने, वन फाड्ने, निजीकरण गरी बेच्ने भन्ने कानुन छैन, त्यस कारणले ल्याएको हो। जहिले जहिले सुकुम्बासीको नाममा जग्गा बाँडिएको छ, सुकुम्बासीले पटक्कै पाएका छैनन्, एकाटा अपवाद बाहेक जम्मै हुकुमवासीहरूले पाएका हुन्छन्।
तपाईँहरू हेरे हेरे
हेरे हेरे।
केही गर्न सक्नुहुन्न।
त्यस कारणले चाहिँ के हो भन्दाखेरि यो ऐन आएको छ। हामी के भन्छौँ भने सरकारलाई यो ऐन फिर्ता लिनुहोस्, सरकारले फिर्ता लियोस् र यसपछि यसमा बहस गरौँ, सार्वजनिक बहस गरौँ, सुकुम्बासी समस्या कसरी हल गर्छन् र बहस गरेर व्यापक गृह कार्य गरेर सुकुम्बासी, भूमिहीन, दलित होइन, यिनीहरूलाई यी समुदायहरूलाई चाहिँ के छ भने कसरी व्यवस्थित गर्ने भन्ने कुराका नीति निर्माण गरेर अनि त्यो नीतिको अनुसार कानुन निर्माण गर्ने हो।
ओके, यो विषयलाई एकचोटि संश्लेषण गरौँ है। मेरा छोटा छोटा प्रश्नमा यस नोमा आन्सर गर्नुहोला। सरकारले भूमाफियाको पक्षमा यो अध्यादेश ल्यायो भन्ने तपाईँहरूको बुझाइ, तपाईँहरूले कार्यदल बनाउनु भयो, विज्ञहरूसँग छलफल गर्नुभयो र निष्कर्ष निकाल्नुभयो।
निश्चित
सरकारले सुकुम्बासी र भूमिहीनहरूका लागि जग्गाको व्यवस्थापन गर्नका लागि भनेर यो अध्यादेश ल्याएको होइन, केही सीमित भूमाफियालाई सजिलो हुने गरेर उनीहरूको व्यवसाय, उनीहरूको नाफाका लागि भनेर यो अध्यादेश ल्यायो भन्ने तपाईँहरूको ठाडो निष्कर्ष। यसले भूमिहीनको समस्या समाधान हुँदैन भन्ने तपाईँहरूको।
गर्दैन, त्यो मनसाय नै होइन। भूमिहीनको नाम लिएर अनि भित्री मनसाय अर्कै देखिन्छ। भूमिहीनको लागि ऐन बनाउने हो भने भूमिहीनको लागि भूमिहीनलाई चाहिँ बसोबास गराउन, त्यसका मापदण्ड तय गर्न, त्यसका लागि अनि नीति निर्माण गर्न अनि कानुन ल्याउनुपर्छ।
ओके, सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेट प्रकरणमा जुन खालको आदेश दियो त्यो आदेशलाई पनि बर्खिलाप हुने गरेर कतै सायद प्रधानमन्त्रीले पनि त्यसमा केही मनसुबा राख्नु भएको छ भन्ने पनि तपाईँहरूको बुझाइ हो।
अब होइन, त्यो होइन, त्यहाँ होइन, त्यहाँ निश्चित रूपमै छ। सर्वोच्चले आदेश दिइसक्यो। अब सर्वोच्चले आदेश दियो त हिजोको कानुनको आधारमा दिएको हो। आज अध्यादेशबाट अर्को कानुन बन्यो भने यो कानुनले त त्यो आदेशलाई त आदेशको के अर्थ हो र आदेश मात्रै रहने भयो। त्यो मनसाय देखिन्छ त्यहाँनिर
हदभन्दा बढी रहेको जग्गा किनबेच गर्न, कारोबार गर्न जुन खालको खुला हुन सक्ने भन्ने खालको प्रावधान यसले राखेको छ, त्यसमा
प्रावधान छ। त्यो निश्चित रूपमा त्यसले त्यहाँनिर त्यो पनि त्योलाई पनि टार्गेट गरेर ल्याइएको हो अध्यादेश हो।
प्रधानमन्त्रीको व्यक्तिगत पनि इन्ट्रेस्ट छ भन्ने तपाईँलाई लाग्छ?
अब व्यक्तिगत इन्ट्रेस्ट के हो म जान्दिनँ, तर मैले देश र जनताको हितमा यो छैन, यो भूमाफियाको हितमा छ भनेर भनेकै कारण त्यो हो।
अनि तपाईँलाई टेलिफोनमा उहाँले यो देश र जनताका लागि हितमा छ भन्ने कुरा पुष्टि गर्नका लागि कुनै तर्क पेश गर्नु भएन?
होइन होइन, उहाँको त्यो छैन। उहाँले होइन केही छन् भने पछि सुधारौँला, अहिले चाहिँ पास गरिदिइहालौँ भन्ने मात्रै हो उहाँको, अरू केही पनि छैन।
राष्ट्रपतिज्यूलाई फकाउन सक्ने, तपाईँहरूलाई फकाउन नसक्ने किन, के भएको?
अब हामी अब राष्ट्रपतिज्यूलाई कसै के फकाउनु हो भएन अलग कुरा हो। राष्ट्रपति भनेको सेरिमोनियल हो हाम्रो। राष्ट्रपतिले गल्ती गर्दैनन्, सरकारले गर्ने हो काम। सरकारले पठाएपछि राष्ट्रपतिले खुरुक्क सही गर्ने हो। तर हामीले जनताको प्रतिनिधिले सरकार ल्यायो भन्दैमा औँठा छाप खुरुक्क लगाइदिने होइन, यो फरक छ त्यहाँ राष्ट्रपतिको हामीमा।
ओके, सरकारको मनसायका बारेमा तपाईँले बताइरहँदा कतिले त तपाईँको मनसायमाथि पनि प्रश्न गरेका छन् नि।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।
सरकारको मनसायका बारेमा तपाईँले बताइरहँदा कतिले त तपाईँको मनसायमाथि पनि प्रश्न गरेका छन् नि। म अलिकति पछाडि जाउँ। प्रधानमन्त्रीले फोन गर्नुभन्दा अगाडि नेकपा एमाले र नेपाली कङ्ग्रेस सम्मिलित सरकारले नेपाली कङ्ग्रेसका केही नेताहरूलाई जसपालाई सहमतिमा ल्याउनु पर्यो भनेर लगाउनु भएको थियो। उहाँहरूसँग तपाईँहरूको परामर्श भयो, तपाईँहरूले तीनवटा माग अघि सार्नुभयो।
होइन, कसलाई लगाउनु भएको थियो? पहिलो कुरा त कसलाई लगाउनु भएको थियो शब्दै छैन
संवाद कोसँग भएको थियो एकचोटि सम्झिनुहोस् न। तपाईँका पार्टीका अरू नेताहरूसँग कसको संवाद भएको थियो एकचोटि सम्झिनुहोस् त।
कुनै। त्यहाँ संवाद भनेको जम्मा एकपटक भएको हो प्रधानमन्त्रीसँग र शेरबहादुरजीसँग।
कोसँग भयो, के भन्नुभयो उहाँहरूले?
उहाँहरू दुई शब्द मात्रै हो।
मलाई बडा गजबको लाग्छ एउटा कुरा, अब त कस्तो भयो भने मान्छेसँग कसरी विश्वास गर्ने भन्ने कुरा अर्को सङ्कट थपियो। प्रधानमन्त्रीजीले बोलाउनु हो, म र हाम्रो माननीय राजकिशोरजी हामी गयौँ। गइसकेपछि उहाँले अलिअलि कथा कहानी सुनाउनु भयो होइन, अब यस्तै अप्रासङ्गिक कुराहरू चले।
के कथा सुनाउनु भयो?
र त्यसपछि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि अलिकति उहाँले रिक्वेस्ट गर्नुभयो, ल यो अध्यादेशमा सहयोग गर्नु पर्यो भनेर। हामीले भन्यो हामी अध्यादेशमा अध्ययन गरिरहेका छौँ र विज्ञहरूको परामर्श लिइराखेका छौँ, कार्यदल भनेको छ, उसले रिपोर्ट दिन्छ, त्यसपछि हामी आफ्नो धारणा राखौँला भनेर हामी त्यहाँबाट हिँड्यौँ। यति भनेर त्यति सुन, त्यति भएर हिँड्यौँ।
तपाईँहरूले 29 गते निर्णय गर्नुभयो।
बालुवाटारबाट निस्किएर सिंहदरबारसम्म आइपुग्दाखेरि त एमाले समर्थित मिडियाहरूमा त व्यापक रूपले गृहमन्त्री मागो, मुख्यमन्त्री मागो, यो मागो, त्यो मागो भनेर प्रचार गराइयो।
तपाईँहरूले मागेको चाहिँ खास के थियो त?
केही पनि थिएन,
केही पनि थिएन।
केही पनि थिएन। त्यो कुरा पछि गएर उहाँकै पार्टीका नेताहरूले पनि बोल्नुभएको छ पब्लिकली, योगेश भट्टराईले बोल्नुभएको छ, गृहमन्त्रीले बोल्नुभएको छ, अरूले पनि बोलेका छन् कि उहाँहरूको केही पनि मागे होइन, यो प्रायोजित प्रचार हो।
प्रदीप गेवालीले बोल्नु भएको छ।
अब प्रधानमन्त्रीबाट गफ कुरा गरेर निस्किने बित्तिकै हुँदै नभएका कुरा चाहिँ के छ भने हाम्रा विरुद्ध जुन प्रोपागेन्डा गरियो, प्रोपागेन्डा वार गरियो, त्यो बडो दुःखद कुरा हो।
तपाईँहरूलाई चाहिएको चाहिँ के हो? मुख्यमन्त्री हो कि होइन त्यो भनिदिनु न।
हामीले अहिलेको हामीले क्लियर भनेको छौँ, प्रेस कन्फरेन्सै भने हो प्रेसमा, हामी अहिलेको सरकारमा जाँदैनौँ, हामीलाई मन्त्रालय चाहिएन, हामीलाई मुख्यमन्त्री पनि चाहिएन, देशको हितमा चाहिएन, अहिले चाहिएन, होइन चाहिएन।
चाहिएन अहिले आएर,
त्यसपछि अहिले भन्दा नि यो सरकारसँग चाहिएन, क्लियर कुरा, हामी बाहिरबाट समर्थन गरौँ।
होइन अहिले आएर तपाईँहरूलाई चाहिएन। कुन सरकारले तपाईँलाई दिन्छ मुख्यमन्त्री?
होइन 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 कुन होइन,
माओवादी र कङ्ग्रेसको गठबन्धन बन्यो भने तपाईँहरूलाई मुख्यमन्त्री दिनुहुन्छ भन्ने तपाईँहरूको आशा हो,
त्यो फ्युचरका कुरा छोडिदिउँ।
तपाईँहरूलाई चाहना त्यो हो।
वर्तमान रूपमा यो चाहिँ के हो भन्दा त्यहाँ के भने यो मुद्दासँग यो वन के अरे भू सम्बन्धित अध्यादेशलाई पास गरिदिन्छौँ अनि यो ल्याऊ भन्ने कुरा जुन प्रचार गरियो, यो बिल्कुल भ्रामक एउटा चाहिँ के छ भन्दाखेरि प्रोपागेन्डा गराइएको मात्रै हो, यो असत्य हो।
ठिक छ।
र प्रधानमन्त्रीलाई दुःख कहाँ लाग्यो भने प्रधानमन्त्रीजीसँग त्यो कुरा भएको छैन, प्रधानमन्त्रीदेखि तल बालुवाटारबाट तल निस्किने बित्तिकै व्यापक त्यो कुराको प्रचार हुनुले कसरी अब मान्छेमाथि विश्वास गरेर कुरा गर्ने भन्ने पनि सङ्कट लाग्यो
प्रधानमन्त्रीलाई हुन पनि तपाईँलाई त केही दिनै मन छैन नि, प्रधानमन्त्रीलाई त तपाईँको नाम पनि समर्थन गरे भएर कुरा गरौँ भन्ने मात्रै छ नि,
होइन। त हामीलाई दिनुहोस् भनेर हामीले गएका होइनौँ, उहाँले माग्नु भएको समर्थन हो, माग्न त उहाँले भएको हो।
दिनै त मन छैन उहाँलाई। तर तपाईँहरूले कतै न कतै सायद यो यसलाई प्रश्न पारिदिनुहोस्।
सुन माग्न त प्रधानमन्त्रीले मागे हो हामीसँग, हामीले मागे होइन।
पहिलो तपाईँहरूको पार्टी विभाजन भयो, नेकपा एमाले पनि सम्मिलित पुष्पकमल दाहाल नेतृत्वको सरकारको बेलामा उहाँहरूले के के गर्नुभयो, तपाईँहरूको पार्टी फुटाइदिनु भयो, तपाईँहरू बडा रिसाउनु भयो, 5-7 दिनमा तपाईँ सरकारबाट बाहिरिनु भयो। त्यसपछि पार्टी विभाजनको विवाद निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्म विचाराधीन छ, त्यसमा सरकारले सहयोग गर्नुपर्ने तपाईँहरूको एउटा माग, अर्को भूमि सम्बन्धी अध्यादेश थोरै भए पनि संशोधन गर्ने हो भने हामी तयार छौँ भन्ने तपाईँहरूको अर्को माग, मधेस प्रदेश सरकारको नेतृत्व र सङ्घीय सरकारमा शिक्षा, स्वास्थ्य वा अरू कुनै उपप्रधानसहित एउटा मन्त्रालय भन्ने कुरामा तपाईँहरूको केही होइन रहेछ। त्यसो भए
होइन होइन, यो माग राख्यो कसले, कहाँ राख्यो? यो मनगढन्ते कुरा गरेर हुन्छ?
बुँदागत रूपमा आएको छ, अचम्म लाग्छ।
हामीले कुनै त्यही भनेको भन्दाखेरि नि दुष्प्रचार राज्यबाट प्रचारित गरिएको दुष्प्रचार, राज्यबाट होइन प्रचारित गरिएको दुष्प्रचार र यो भ्रम भनेर हेर्दाखेरि बडा आश्चर्य लाग्छ मलाई।
राज्यबाट, त्यो राज्य कसको नेतृत्वमा छ अहिले? केपी शर्मा ओलीको नेतृत्वमा भएको राज्य।
कसले माग राख्यो?
त्यो राज्य भनेको
ल प्रमाणित गरौँ न, कसले माग राख्यो, कहाँ राख्यो, को समक्ष राख्यो?
त्यही त, त्यो राज्य भनेको अहिले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा छ, त्यो राज्यले प्रचार गर्यो।
दुष्प्रचार गरिराखेको छ, प्रचार गराइएको छ, प्रोपागेन्डा गराइएको छ, मिडियाहरूबाट व्यापक एकहोरो प्रचार गरे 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 गरे।
तपाईँलाई मिडियामाथि आक्रोश हो कि एमालेमाथि आक्रोश हो?
होइन, मिडियामाथि गएर मिडिया भन्दा सोसियल मिडिया, विभिन्न मिडिया, अनलाइन मिडिया, यसको दुरुपयोग गरिएर प्रोपागेन्डा त्यो कसले गर्छ त्यहाँनिर?
एमाले गर्यो।
तिनकै हो। हेर्नुहोस् न त्यो रेकर्डमा सबैका फेसबुक चेक गर्नु, मिडिया चेक गर्नु, कहाँबाट आइरहेको छ त्यो? त्यो गर्नु चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। गलत कुराको प्रचार गरेर सही ठाउँ पुगिँदैन। सहयोग पनि माग्ने अनि दुष्प्रचार पनि गर्ने।
अलि अगाडि फर्केर हेर्ने हो भने तपाईँ सम्मिलित दल वा तपाईँ आफ्नो पोलिटिकल नेतृत्व जे गर्नुभएको छ, 64-65तिर यता तपाईँ बिना राजनैतिक दलहरू सितिमिति अगाडि बढ्न सकेका थिएनन्। अहिले पनि राष्ट्रिय सभामा केही सिटका कारण तपाईँहरूको सहमति बेगर सरकारलाई पनि अघि बढ्न असजिलो भएको त्यो अवसरको सदुपयोग गर्न खोज्नुभयो तपाईँहरूले।
त्यो होइन, हामी पनि जिम्मेवार, हाम्रो पनि जिम्मेवार पार्टी हो, हामी पनि जिम्मेवारै हौँ, जनताका प्रतिनिधि हौँ। हामीले जनता र देशको हितमा के छ के छैन त्यो कुरा राम्रोसँग केलाएर हेर्नुपर्छ। अब हामीले योभन्दा अगाडि पनि विधेयकहरू त पास भए, हामीले पास गरेकै हो, सरकारले ल्याएका होइन र। अनि अरू पनि जुन देशका हितमा मतलब अब्जेक्सन जहाँ छैन त्यसलाई पास गरिराखेकै छौँ हामी, भन्यो नि त 5-6वटामा 5वटा त हामी ओके अगाडि बढौँ भनेको छौँ।
तर नैतिक सङ्कट त यो सरकारलाई छ नि, आफूले ल्याएको अध्यादेश अघि बढाउन नसकेपछि, त्यो पनि सत्ता समर्थक दलबाटै समर्थन प्राप्त नभइसकेपछि
अब होइन, त्यसलाई पनि अतिरञ्जित नगरौँ। धेरैवटा अध्यादेशहरू र दर्ता भइसकेका टेबल हुन लागेका विधेयकहरू सरकारले फिर्ता ल्याएको छ नि त, छैन र योभन्दा अगाडि?
तपाईँलाई के लाग्छ यो सरकार धेरै समय लामो समयसम्म नटिक्ने जस्तो कतै कतै तपाईँलाई छेकछन्द आएको भएर धेरै पछि लागि नराखौँ भन्ने लाग्यो हो?
हेर्नुहोस्, त्यो त के हो, नेपालको क्यारेक्टरै हो। बौद्ध लागेको 35 वर्षमा 37वटा सरकार बन्यो यही देशमा हो। 6 महिने 3 महिने सरकार कति हेरियो हेरियो। त्यस कारणले चाहिँ के हो भने यहाँ सरकारको ठेगान छैन, सरकार आइरहन्छ जाइरहन्छ, जान्छ, अर्को आउला त्यो पनि जाला।
यो पनि गइरहेको छ। यो कति लामो जान्छ?
खै त्यो त म त ज्योतिष होइन, तर लक्षण चाहिँ मैले राम्रो देखाएको छैन।
के के लक्षणहरू हुन् ती?
लक्षण भनेको जुन कमिटमेन्टका साथ सरकार आएको थियो त्यो कमिटमेन्ट धेरै टाढा भन्दा धेरै टाढा पुगिसक्यो,
त्यति हो लक्षण।
त्यो पनि लक्षण हो। अब राजनीतिक सहकार्य गर्ने दलहरू भित्रै तालमेल छैन।
यो आज कान्तिपुर दैनिकमा एउटा लामो प्रवचन लेख्नु भएको छ क्या प्रधानमन्त्रीज्यूले छोराछोरीलाई सम्बोधन गरेर, होइन? त्यसको एउटा वाक्य छ, सफलता अरूलाई हराएर होइन, अरूसँग मिलेर बनाइने एउटा सुन्दर चित्र हो। बडा सुन्दर लाग्छ यो वाक्य सुन्दाखेरि पढ्दाखेरि। उहाँ मिल्न खोज्ने, तपाईँको दल चाहिँ न एमालेसँग मिल्ने, न प्रतिपक्षको माओवादीसँग मिल्ने, न विपक्षमा रहेका मधेस केन्द्रित दलहरूसँगै मिल्ने, तपाईँहरूको चाहिँ सबैसँग पानी बारबार किन हुन्छ?
अनि यसमा यो होइन, यो यसमा सत्यता छ।
तपाईँहरू किन मिल्नुहुन्न?
उहाँसँग नै प्रधानमन्त्रीजीसँग मै डकुमेन्ट त मैसँग छ, पटक पटक उहाँले हस्ताक्षर गर्नुभएको छ, यो गर्ने मिलेर काम गऱ्यौँ, मिलेर सरकार बनायौँ काम गऱ्यौँ, मिलेर चुनाव लड्यौँ। कहाँ मिलेको थिएन हामी मिल्यौँ, तर जतिपटक हामीले मिल्यौँ सबै हरेक पटक उहाँले चाहिँ हामीहरूलाई चाहिँ के छ भन्दाखेरि व्यवस्था गर्नुभयो, धोकै दिनुभयो। जेमा कमिटमेन्ट गरेको छ, लिखित हस्ताक्षर गरेको छ संविधान संशोधन गर्न सरकार बनाउने भनेर, खोइ गर्नुभयो।
तपाईँहरूलाई संविधान संशोधन गर्ने भनेर सहमति गरेर पनि धोका दिनुभयो,
अत गर्नुभयो ल्याउनु। मैले नै तपाईँको चाहिँ भन्दाखेरि कानुन मन्त्री केही दिनका लागि भएको बेलामा संविधान संशोधन गर्नका लागि ल संविधान पुनरावलोकन आयोग बनाऊ र विज्ञहरू राखेर आयोग बनाएर सुझाव लिउँ यो संविधानलाई कसरी परिमार्जित गर्ने भनेर। उहाँले मान्नु भएन। उहाँलाई देखाइदिएँ मैले हस्ताक्षर तपाईँले गरे होइन, होइन त्यो त गरिहाल्यो भन्नुहुन्छ। त्यस कारणले कमिटमेन्टमा उहाँ अडिनु भएन। हामीले पटक पटक साथ दिएका, सहकार्य गरेका, सँगै चुनाव पनि लडेका हौँ, तर कमिटमेन्ट उहाँले गर्नुहुन्छ।
पुरा गर्नुहुन्न।
एकछिनपछि त्यो त तत्काल त्यति बेला थियो गरिदिया हो भन्नुहुन्छ। भन्दाखेरि त्यस्तो उहाँले त्यसरी भन्न मिल्छ? त्यो दोष हामीलाई दिने ठाउँै छैन।
तपाईँहरूले प्राइभेट बिल पनि लानुभयो संविधान संशोधनका लागि भनेर,
हामीले चाहिँ के छ भन्दाखेरि अरूभन्दा अगाडिको पटकमा पनि शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि संविधान संशोधनको बिल पनि गयो, बहुमत पनि भयो त्यहाँ हाउसमा, तर 2/3 चाहिन्छ, एमाले बिना 2/3 हुँदैन थियो। उहाँहरूले त विरोध जानुभयो,
जसले पहिला आफू सरकारमा हुँदाखेरि तपाईँहरूसँग संविधान संशोधनका लागि हामी सहयोग गर्छौँ भनेर सम्झौता गर्नुभयो, सहमति गर्नुभयो।
सम्झौता गर्नु, तर संशोधन गर्ने बेला विरुद्धमा जाने, अनि उहाँले नै सहकार्य गर्दैन भन्न सुहाउँछ? सुहाउँछ त? सहकार्य, सहमति, समझदारीमा विश्वास र आफूले कमिटमेन्ट गरेको ठाउँमा अडिनुपर्छ। राजनीतिमा एउटा न्यूनतम विश्वासको आधार भएन भने राजनीतिले कुनै बेला दुर्घटना ल्याउन सक्छ दुनियाँमा।
अब संविधान संशोधनको कमिटमेन्ट पनि छ उहाँहरूको, यसमा चाहिँ तपाईँ त्यो कमिटमेन्ट उस्तै देख्नुहुन्छ कि 7 महिना यता उहाँहरूको फरक भयो?
होइन, संविधान संशोधन, संविधान चाहिँ के छ भन्दाखेरि जुन दिनदेखि संविधान जारी भयो त्यही बेलादेखि संशोधन गर्नुहोस्, परिमार्जन गर्नुहोस्, गल्तीलाई सुधार्नुहोस् भनेकै हो हामीले। त्यो त हाम्रो मुद्दा नै हो। उहाँहरूले अहिले पनि आएर हामी मिलेको संविधान संशोधन गर्दा के केमा संशोधन गर्नुहुन्छ?
खाका ल्याउनुहोस्।
तपाईँहरूले खाका तयार पार्नुभयो?
होइन, हामीले उहाँलाई, हामीलाई त अब तयार गरेर दिन हामी सक्दैनौँ भन्ने कुरा हामी दिन्छौँ, तर त्यो कर्तव्य दायित्व राज्यको, उहाँ प्रधानमन्त्री हुन्छ, बिल त उहाँले ल्याउने हो।
ठिक छ, उहाँहरूले ल्याउँदै गर्नु होला, तर त्योभन्दा अगाडि तपाईँहरूले अहिले मधेस केन्द्रित केही दलहरूसँग, केही के भनौँ करिब करिब सबै दलहरूसँग एक खालको वार्ता छलफल गरिराख्नु भएको छ, कार्यदल स्तरमै त्यो अघि बढेको छ।
होइन, निश्चित रूपमा वार्ताहरू भएका छन्, छलफल हुँदैछ।
के भइराखेको, किन भइराखेको यो?
होइन, अब यस्तो छ, आवश्यकता हो अहिलेको संविधानलाई संशोधन गर्ने, परिवर्तनलाई अगाडि बढाउने, अधिकारवादी शक्तिहरू एक ठाउँ हुनुपर्ने आवश्यकता आइसक्यो।
अहिलेसम्म तपाईँहरूले छलफल गरेका विषयहरू चाहिँ के के हुन्?
होइन, अहिले त जस्ट चाहिँ के छ भने एक ठाउँ कसरी आउने भन्ने कुरा, एउटा प्लेटफर्ममा आउने, एउटा मोर्चामा आबद्ध हुने, सहकार्य गर्ने विषयमै प्रारम्भ भएको छ भनौँ न। अहिले हामी प्रारम्भिक चरणमै छौँ।
1-1.5 महिना हुन आँटिसकेको छ।
होइन, अलिकति के हुन्छ भने यो अलिकति मन फाटेका, चित्त दुखेकाहरूलाई मिल्नलाई अलिअलि बिस्तारै बिस्तारै समय पनि लाग्न सक्छ।
संविधान संशोधनका बारेमा साझा धारणा निर्माण गर्ने पनि तपाईँहरूको एजेन्डा हो।
अनि त्यो पनि योजना हो हाम्रो।
के विषयमा साझा धारणा बन्न सक्छ, कुन कुन बिन्दुहरू हुन सक्छन् जहाँ साझा धारणा बन्न सक्छ?
अब होइन, यस्तो छ, अब होइन बिन्दुहरू संविधान संशोधन शासकीय स्वरूप, यो वेस्टमिन्स्टर मोडल विकृत वेस्टमिन्स्टर हो, एक्ज्याक्ट वेस्टमिन्स्टर पनि होइन यो। यो चाहिँ शासकीय स्वरूप, निर्वाचन प्रणाली, न्यायिक संरचना या न्यायपालिकाको संरचना र सङ्घहरू प्रदेशहरूलाई चाहिँ के क्षेत्राधिकारको कुरा लगायतका विषयहरू चाहिँ के छ भन्दाखेरि मूल रूपमा मैले केही इन्डिकेट गरेँ, लगायतका विषयहरू संविधानमा प्रष्टसँग संशोधन गरेर अगाडि बढ्नुपर्नेछ
म अलिकति तपाईँलाई सजिलो हुने गरेर पनि सम्झाउँ। तपाईँहरूले संविधान संशोधनको माग गर्दै 2077 जेठ 19 गते संसदमा 23 बुँदे संशोधन विधेयक दर्ता गर्नुभएको थियो। त्यो विधेयकको केही मर्महरू म सम्झाउँ। भाषा, नागरिकता, राष्ट्रिय सभामा हुने प्रतिनिधित्व, प्रदेशको सीमाङ्कन लगायतमा संविधान संशोधन गर्नुपर्ने माग तपाईँहरूको थियो। संशोधन विधेयकमा सङ्घीयताको मर्म र भावना अनुरूप पहिचान सहितको सङ्घीयताका लागि मार्ग प्रशस्त गर्ने, विशेष संरचनाहरूको निर्माणका लागि सङ्घीय आयोग बनाउने, प्रदेशको क्षेत्राधिकार, अवशिष्ट अधिकार, समानुपातिक समावेशीकरण, बहुभाषिक नीति, वैवाहिक नागरिकता, गोर्खा सेनाको नागरिकताको निरन्तरता, सङ्घीय न्यायपालिका, संवैधानिक अदालत, भ्रष्टाचार नियन्त्रणका लागि जनक लोकपालको व्यवस्था लगायतका विषयहरू तपाईँहरूले अघि सार्नु भएको थियो।
लगायतका कुरा।
अब यसमध्येमा सबैभन्दा प्रधान, सबैभन्दा महत्त्वपूर्ण अहिलेको सरकारले गर्नै पर्ने के के हुन्?
अब सङ्घीयतालाई कार्यान्वयन गर्ने कुरा, प्रदेश छ, प्रदेश सरकार छ, कानुन छैन, पुलिस प्रशासन छैन, आफ्नो ब्युरोक्रेसी आफ्नो छैन, स्रोतमाथि अधिकार छैन। अनि त्यो नाम मात्रको सरकारले कहीँ सङ्घ चल्छ
भएकै अधिकारहरू पनि प्रदेशले प्रयोग गर्न सकेका छैनन्।
होइन? कसरी होइन, यो होइन, यो गलत, यो आरोपै गलत हो।
त्यसकारण यो प्रदेश, मेरो प्रश्न पुरा गरौँ, प्रदेशले आफ्नो अधिकार पनि प्रयोग गर्न सकेका छैन, सामर्थ्य अनुरूप काम पनि गर्न सकेका छैन, राजनैतिक दलहरूले प्रदेशलाई प्रयोग गर्ने प्रयत्न मात्रै गरिराखे, त्यसकारण प्रदेश संरचनाको बारेमा पुनर्विचार गर्नुपर्छ भन्नेसम्मको कुरा यो नियोजित हो कि दलहरूले नै यो परिस्थिति निर्माण गरेका हुन् कि सङ्घले प्रदेशलाई अधिकार नदिएका कारण हो?
अब होइन, एउटा अब सङ्घीयताका विरुद्धमा कम्युनिस्टहरू सधैँ थिए, पहिलोका सुरु संविधान बन्दाखेरिदेखि नै।
त्यो कम्युनिस्ट भनेको नेकपा एमाले, माओवादी केन्द्र,
एमाले लगायत होइन, एमाले बढी प्रखर भएर अगाडि आएका थिए, लगायत जनमोर्चा लगायत त अहिले पनि मैदानमै छन्, राप्रपा समेत।
माओवादीले त आफ्नो सङ्घीयता एजेन्डा मेरै एजेन्डा हो भन्छ।
होइन, माओवादी छोडिदिउँ, माओवादीको कुरा मैले गरिरहेको छैन, मैले एमाले, जनमोर्चा लगायतका लेफ्टहरू सङ्घीयताका पक्षमा थिएनन्, नम्बर एक। दोस्रो, प्रदेशलाई सञ्चालन गर्नलाई प्रदेश संविधानका हरेक दफामा तल भेट्नुहुन्छ, सङ्घीय कानुन बमोजिम हुनुहुन्छ, सङ्घीय कानुन बमोजिम छ। कुन चाहिँ सङ्घीय कानुन सङ्घीयता कार्यान्वयनलाई बनाउनु हो उहाँहरूले अहिलेसम्म कानुनै बनाएको छैन। अर्को स्रोतमाथि अधिकार छैन, कर्मचारी प्रदेश सरकारको छैन, केन्द्रबाट कर्मचारी खटिने, केन्द्रबाटै बिदा लिने, उहाँ पुग्छन् कर्मचारी, हाजिरी गर्छन्, हिँड्छन्, त्यहाँका सरकारले बसै अफिसमा भन्न सक्दैन।
अनि डेलिभरी दिने कसरी?
त्यो डेलिभरी दिने कसरी भन्ने सोध्नुभन्दा अगाडि सरकारमा तपाईँहरू भएको बेलामा त्यो बिलहरू अगाडि बढाउनको लागि किन काम नगरेको हो?
हामीले पटक पटक होइन, पटक पटक हामीले एउटा चाहिँ एउटा राष्ट्रिय परिषद पनि छ, प्रदेशहरू भएको, प्रधानमन्त्री भएको, मुख्यमन्त्रीहरू भएको एउटा समिति, त्यहाँ पनि पटक सङ्घीय परिषद, त्यो परिषदमा पनि पटक पटक मुख्यमन्त्रीहरूले कानुन बनाइदियो भनेको छ, छैन।
सङ्घीय परिषद
जस्तो एउटा कुरा भनौँ, कतिपय कानुन त संसदमा दर्ता गरेर फिर्ता गरे, जस्तो सङ्घीय निजामती ऐन संसदमा दर्ता भयो, फेरि फिर्ता लिए, फेरि दर्ता गरे, फेरि फिर्ता लिएछ। अर्को बनेका कानुन पनि केन्द्रले लागू गरेन। जस्तो एउटा उदाहरण दियो, प्रहरी समायोजन ऐन 2076 सालमा बनेको हो। प्रहरी सम्बन्धित ऐन 2076 सालमा संसदले, दुवै संसदले पास गरिसकेपछि त्यसको कार्यान्वयन अहिलेसम्म किन रोकेको?
कसले रोकेको,
सङ्घीय सरकारले रोकेको।
किन रोकेको?
किन रोकेको? किन रोकेको भन्दाखेरि प्रदेशलाई कमजोर बनाउने, काम गर्न नदिने अनि सङ्घीय प्रणालीलाई बदनाम गरेर फेरि प्रतिक्रान्तितर्फ जान सकिन्छ कि भनेर न हो, अरू के हो?
यसलाई धेरै व्याख्या नगरिकन म तपाईँलाई सोधौँ, शेरबहादुर देउवा नेतृत्वको सरकार जहाँ तपाईँ पनि सम्मिलित हुनुहुन्थ्यो, उहाँहरू त्यसमा रुचि राख्नु भएन? उहाँहरूले पनि
अब त्यो बेलामा म त थिइनँ, हाम्रो पार्टी सरकारमा थियो। त्यो बेला हाम्रो सामान्य प्रशासन मन्त्रालय हाम्रो पार्टीले दिएको थियो। हाम्रो पार्टीतर्फ मन्त्री रहेका मन्त्रीले सङ्घीय निजामती ऐन, समायोजन सम्बन्धित ऐन बनाएर क्याबिनेटले पास गरेर संसदमा दर्ता भयो। दर्ता भइसकेको ऐन फेरि के भयो त भन्दाखेरि फिर्ता लियो।
किन
त्यो कार्यान्वयन गर्नु नै थिएन, त्यस कारणले प्रदेशलाई कर्मचारी हस्तान्तरणै गर्नु थिएन।
भनेको शेरबहादुर देउवाको नेतृत्वको सरकारले पनि त्यसमा रुचि देखाएन।
होइन, परिणाम त त्यही भएको, परिणाम त त्यही भयो होइन।
ओके, त्यसपछि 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 अहिलेको सरकारमा जानुभन्दा अगाडि पुष्पकमल दाहाल नेतृत्वको सरकारले पनि त्यसमा कुनै रुचि देखाएन,
अहिलेको सरकारले पनि एउटा कुरा, अहिलेको सरकारले पनि त्यसलाई अगाडि बढाएको छैन, कुनै देखाएन,
उहाँहरूलाई पनि त्यो गर्नु रहन्छ।
र खै देखिएन,
केपी ओली नेतृत्वको सरकारलाई पनि
ऊ झन् कुरै आएन भनेपछि अनि दोष सङ्घीयतालाई दिने
निजामती कर्मचारी सेवा ऐन भयो, शिक्षा ऐन भयो, प्रहरी विधेयक भयो,
होइन। प्रहरी ऐन त पास भएको ऐन संसदले कानुन बनिसकेकोलाई कार्यान्वयन गर्न रोक्ने भने अनि दोष चाहिँ प्रदेशलाई दिने सुहाउँछ।
अनि तपाईँकै पार्टीका प्रदेश स्तरका कतिपय नेताले तपाईँलाई पनि, तपाईँलाई मात्र होइन तपाईँलाई पनि देखाएर के भन्नुहुन्छ भने अहिले कान्तिपुर टेलिभिजनले प्रदेश प्रदेशमा मुख्यमन्त्रीसँग संवाद गरिराखेको छ। कान्तिपुर टेलिभिजनमा बिहिबार राति प्रसारण हुन्छ। त्यो कार्यक्रममा मुख्यमन्त्री मात्र होइन, पूर्व मुख्यमन्त्रीले पनि, प्रदेशका राजनैतिक दलका नेताहरूले पनि र सरोकारवाला सबैले के भनिराखेका छन् भने सिस्टम खराब होइन, शीर्ष नेताहरू केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल, उपेन्द्र यादव लगायतका ऐजन ऐजन नामहरू जो जो हुनुहुन्छ उहाँहरूलाई नै चाहिएको छैन भन्नुहुन्छ क्या, तपाईँलाई पनि देखाएर।
अब यो प्रणालीलाई स्थापित गर्न मधेसी जनअधिकार फोरमले विद्रोह गरेर बलिदान दिएर प्राप्त गरेको सङ्घीय गणतन्त्र हो, यसमा शङ्का नगरे हुन्छ। जहाँसम्म अरूका नामहरू छन् उहाँहरूले त पटक पटक हट चेयरमा बसे हो नि, हट सिटमा, ड्राइभिङ सिटमा बसेर, गाडीको ड्राइभिङ सिटमा बसेर खाल्टोतिर ड्राइभ गर्न लाग्नु हो भने त उहाँको दोष हो नि,
पुर्याउन त तपाईँहरू नै हो, तपाईँहरू नै पुर्याउने हो उहाँहरूलाई त्यहाँसम्म।
होइन? हामी त ब्याक सिटमा हो, ड्राइभिङ सिटमा बस्ने नै गाडी लाने हो।
होस्टेमा हैँसे गर्ने त तपाईँहरू हो नि।
हामीले जहिले पनि हामीले कागज गराएका छौँ, बोलेका छौँ, त्यही कारणले सरकार पनि छोडेका छौँ। तर पनि उहाँहरू सङ्घीय गणतालाई चाहिँ कार्यान्वयन गर्ने, समावेशितालाई व्यवहारमा उतार्ने कार्य गर्नुभएको छैन।
त्यसो भए अब तपाईँहरूले अघि सार्ने पोइन्ट वाइज भन्दा 4वटा 5वटा बुँदाहरू के के अघि सार्नुहुन्छ सरकारको सामुन्ने संविधान संशोधनका लागि?
होइन, संविधान संशोधनको जरुरी कहाँ कहाँ छ? नम्बर 1, जस्तो यहाँले पढ्नुभएको त्यो पनि अहिले सान्दर्भिकै छ। एउटा नागरिकताको केही समस्या कानुनबाट समाधानतर्फ गएको छ, अरू बाँकी जोका त्यो नेपाल समावेशिताको कुरा होइन, जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको कुरा, अहिलेको जस्तो निर्वाचन प्रणाली विकृतमूलक निर्वाचन प्रणाली हो, अति महँगो, अति विकृत हो यो
केही नेपाल ऐन संशोधन तपाईँले कति खर्च गर्नुभयो त्यो सुनाइदिनुहोस् न।
होइन। अब अहिले मेरो
तपाईँ त अर्को निर्वाचन क्षेत्रमा गएर जित्नुपर्ने स्थिति भयो, तपाईँले कति खर्च गर्नुभयो सालाखाला?
मसँग त पैसै थिएन, खर्च गरेर जितिहाल्थेँ नि सप्तरीबाट, खर्चै गरेर होइन, खर्चै गरे गर्न क्षमता छैन मेरो त, होइन।
कसले खर्च गरिदियो त तपाईँका लागि? तपाईँका लागि कसले खर्च गरिदियो?
अब दोष
होइन होइन, तपाईँले कति खर्च गराउनु भयो?
होइन, अब मैले त खर्च के गर्ने र, साथीभाइहरूले के कता अलिअलि खर्च गरे होला, खर्चकै अभावमा सुन्न होइन, खर्चै होइन, सुन्न, खर्चै नगर्न नसके, खर्च गर्न नसकेकै कारणले सप्तरीबाट चुनाव हार्यो।
त्यसो भए त ठिकै रहेछ त, खर्चै त नगरी जितिने रहेछ मधेसमा, त्यो पनि नयाँ निर्वाचन क्षेत्रमा।
यतापट्टि अर्कोतिर एउटा कुरा, अर्को चाहिँ चुनाव अति महँगो, यथार्थमा तर्फमा जाउँ।
ए,
दोस्रो कुरा के हो भने कि चुनाव प्रणालीलाई सुधारौँ, नम्बर 1। दोस्रो के हो भन्दाखेरि प्रतिनिधित्व जनसङ्ख्याका आधारमा प्रतिनिधित्व हुने प्रणाली लागू गरौँ निर्वाचन सम्बन्धित। अर्को चाहिँ के हो त भन्दाखेरि यो अहिलेको जस्तो न वेस्टमिन्स्टर जस्तो पनि वेस्टमिन्स्टर नभएको पनि शासकीय प्रणालीलाई बदलौँ। हामी के भन्छौँ भन्दाखेरि राजनीतिक स्थिरता बिना विकास सम्भव हुँदैन। राजनीतिक स्थिरताका लागि अहिलेको जस्तो विकृत संसदीय प्रणालीले हुँदैन। जनताबाट प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति र जनताबाट समानुपातिक समावेशी चाहिँ के छ भने संसद बनाऊ र संसदबाट सरकार बन्ने प्रणालीलाई अन्त्य गरौँ, सुधार्ने। अहिले न्यायिक प्रणाली नै अत्यन्त महँगो भइसक्यो। न्याय प्रणाली जनताले, सामान्य जनताले न्याय पाउन सकिने अवस्था छैन। यसलाई रिस्ट्रक्चर गरौँ न्याय प्रणालीको। र अब के छ भने इन्क्लुजन, समावेशी हुने छ भनेर लेख्यो र छैन समावेशी नाम, त्यसलाई समावेशीलाई बाध्यकारी भनौँ। समावेशी सबै वेशभूषा भाषा संस्कृतिका समुदायका समावेशी होस्, त्यो समावेशी लोकतन्त्रलाई अगाडि बढाउँ। अर्को चाहिँ के भने प्रदेशहरूलाई अधिकार सम्पन्न बनाऊ र संविधान, अहिलेको संविधानमा पनि कतिपय कुरा कार्यान्वयन गर्न चाहँदैन। जस्तो एउटा कुरा उदाहरण छु म, संविधान घोषणा भएको करिब 9 वर्ष त क्रस गरिसक्यो। संविधानमा उल्लेख गरेको छ विशेष क्षेत्र, संरक्षित क्षेत्र, होइन आरक्षित क्षेत्रहरू छन् नि संविधानमा विशेष क्षेत्रहरू, ती क्षेत्रहरू कहिले बन्ने कहाँ छन् त?
कुनै प्रगति छैन तिनमा,
कुनै प्रगति छैन। भन्दाखेरि उहाँहरूले नचाहेको कुरा त काङ्ग्रेस कम्युनिस्ट रहेछ
बिर्सिसक्नुभयो होला उहाँहरूले।
होइन। त बिर्सेर संविधान पढ्नुपर्छ नि शासन गर्नेले त।
अलिकति त्यहाँबाट बाहिर आउँ। तपाईँ परराष्ट्र मन्त्रीको भूमिकामा पनि रहनुभयो, स्वास्थ्य मन्त्रीको भूमिकामा पनि रहनुभयो, अरू पोर्टफोलियोहरूमा पनि। बेला बेलामा पछिल्ला दिनमा पनि चर्चा भइ नै रहेको छ, विशेष गरी केपी ओली प्रधानमन्त्री भइसकेपछि भारतसँगको सम्बन्धलाई लिएर बडा बहस हुन्छ। परराष्ट्र मन्त्रीले भारतीय विदेश मन्त्रीसँग भेट पाउनुभयो पाउनु भएन, कहिले भेट्न पाउनु भएन, कहिले भेट्न पाउनुभयो, बडा स्वागत भयो, बडा स्वागत भएन, यो एकदमै फरक फरक धारका कुराहरू सुनिन्छन्। अनि प्रधानमन्त्रीलाई भारतले बोलायो बोलाएन भनेर यति धेरै रोइलो हुन्छ। भारतसँगको सम्बन्धका बारेमा यो सरकारको सम्बन्ध खस्कियो भनेर चर्चा भएको सुनिन्छ। यो चर्चा गर्न लायक विषय हो, चर्चा गर्न लायक विषय होइन, सोच्नुपर्ने विषय के हो, अलिकति प्रश्न पारिदिनुहोस् न तपाईँले।
अब पहिलो कुरा त यी विषय जुन चर्चा भइरहेछ नि, यो चर्चा योग्य विषय नै होइन, तर पनि गनाइरहेको छ यो राजनीति जगतमा। अब मूल त कुरा के हो भने नेपालको फरेन पोलिसी के अहिले धुमिल भएर गएको छ। र अर्को के छ भने डिप्लोमेटिक स्ट्यान्ड छैन। एउटा उदाहरण दिउँ न, कुनै देशको एउटा सहसचिवको स्तरको मान्छे आउँछ, एयरपोर्टबाट सिधै प्रधानमन्त्री भेट्छ, सिधै राष्ट्रपति भेट्छ, सिधै परराष्ट्र मन्त्री भेट्छ, सिधै कसलाई मन्त्री भेट्छ, जान्छ। यसले के हो, के हो यो?
के हो यो?
अन्य मुलुकमा त समकक्षीले पहिला एपोइन्टमेन्ट या पहिला मिटिङ फिक्स भएपछि मात्रै भेट्ने चलन हुन्छ, नेपालमा त्यो छैन। यानि डिप्लोमेटिकल्ली मुभ गर्न र स्ट्यान्ड लिन नसक्नु दुर्भाग्यपूर्ण हो एउटा। दोस्रो के हो त भन्दाखेरि कसले बोलाउँछ कसले बोलाउँदैन भन्ने कुरा होइन, त्यतातिर नजाउँ। नेपाल के भन्छ भने फरेन पोलिसी भनेकै के हो भने नेसनल इन्ट्रेस्टका आधारमा गरिने कार्य हो। आफ्नो नेसनको इन्ट्रेस्ट के छ त्यहाँ स्ट्रङली उभिनुपर्छ। त्यो नेसनल इन्ट्रेस्ट भन्नाले चार पाँचवटा कुरा भनिन्छ। एउटा सार्वभौम सत्ताको कुरा भनिन्छ, एउटा आर्थिक इन्ट्रेस्टको कुरा भनिन्छ, अर्को सीमाको सुरक्षाको कुरा भनिन्छ, अर्को चाहिँ कल्चरल इन्ट्रेस्टका कुरा हुन्छन्। यी चार पाँचवटा कुरा मिलेर राष्ट्रिय हित बन्दछ। ती राष्ट्रिय हितका पक्षमा चाहिँ उभिनुपर्छ। कहिले यता चाकडी गर्न जाने, कहिले उता चाकडी गर्न जाने। सबभन्दा निर्घिन चाकडी त यो हो, जब कुनै प्रधानमन्त्रीले मान्छे पठाउँछन्, फलानाले मलाई निमन्त्रणा दियोस् न, फलाना प्रधानमन्त्रीले बोलाइदियोस्, फलाना विदेश मन्त्रीले बोलाइदियोस्, भनेर मान्छे पठाउने लबिङ गर्ने जस्तो निर्घिन काम त केही पनि हुँदैन फरेन पोलिसीमा।
त्यसकारण मैले तपाईँलाई सोधिराखेको, तपाईँ परराष्ट्र मन्त्रीको रूपमा भूमिका निर्वाह गरिसकेको र सरकारभन्दा बाहिर रहँदाखेरि पनि अन एन्ड अफ तपाईँ
अनि अर्को कुरा होइन, अर्को कुरा पनि, अर्को ती मित्र राष्ट्रहरूको, नेपालका दातृ राष्ट्रहरू, मित्र राष्ट्रहरूको ठुलो गुनासो के छ भने नेपालका प्रधानमन्त्रीले या सरकारले कमिट गर्छ एक थोक, व्यवहार अर्को थोक गर्छ, विश्वासको सङ्कट छ,
सरकारको इन्टेग्रिटीमाथि क्वेसन गर्छन्।
इन्टेग्रिटीमाथि क्वेसन छ। त्यो दोष अर्कालाई दिएर हुँदैन, आफूमा सुधार्नुपर्छ।
के भन्छ तपाईँले भेट्नु भएको छ कतिपय भारतीय नेताहरूलाई?
धेरै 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 देशका डिप्लोमेट्सहरू होइन भारत होइन सबै धेरै देशका डिप्लोमेट्सहरूसँग भेटघाट भइरहन्छ।
भारतका नेताहरू के भन्छन् पछिल्लो समय अलि धेरै चर्चामा भएको हुँदाखेरि?
उहाँहरूको के छ भने नेपालको सरकारले कमिटमेन्ट जे पनि गर्ने तर स्ट्यान्ड लिएर कार्यान्वयन केही पनि नगर्ने, कसरी विश्वास गर्ने भन्ने ठुलो विश्वासको सङ्कट देखिन्छ। र अन्तर्राष्ट्रिय जगतले अहिले चाहे भारतले होस्, चाहे चिनले होस्, चाहे अमेरिकाले होस्, चाहे युरोपियन युनियनहरूले होस्, विश्वस्त हुने अवस्था नेपालमा छैन भन्ने ठाउँमा पुगेको छ।
घरेलु राजनीतितर्फ फर्किँदाखेरि फेरि एकपटक सत्तारूढ नेकपा एमालेका कतिपय नेताहरू तपाईँको पार्टी, एकीकृत समाजवादी पार्टी, कहिलेकाहीँ माओवादी समेत अनि राष्ट्रिय स्वतन्त्र पार्टी, यस्ता यस्ता पार्टीहरू जसले बेला बेलामा यो अड्को थाप्छन् सरकारमा जान वा बाहिर निस्किन वा सरकारले गरेका निर्णयहरूमा यो साना साना पार्टीहरूले सरकारलाई घुमाउने भयो भनेर यो थ्रेसहोल्डको व्यवस्थामा संशोधन गर्न चाहन्छन् ताकि तपाईँहरूको अस्तित्व नरहोस् भनेर।
होइन, उहाँले यो कुरा क्लियर किन भन्नुहुन्न? कम्युनिस्टहरू भनेको एकदलीय व्यवस्थामा विश्वास गर्ने हो, यो बहुदलीयमा आएर फस्यो, बिस्तारै बिस्तारै दुई दलीय हुँदै एकदलीयमा जाने इच्छा छ भनेर सोझै भन्नु नि, किन घुमाउरो पाराले कुरा गर्नु?
एकदलीयतर्फ, दुई दलीय पनि होइन।
कम्युनिस्ट हो भने ऊ एकदलीय नै हो, त्यहाँ कहाँ बहुदलीयता हुन्छ?
अब त्यसको प्रतिरोध कसरी गर्नुहुन्छ?
हामी चाहिँ के हो भन्दाखेरि मल्टिपार्टी डेमोक्रेसीका लागि, डेमोक्रेटिक सिस्टमका लागि, डेमोक्रेटिक नर्म्सका लागि हामीले जीवनभर सङ्घर्ष गर्ने हो। मधेस मात्रै होइन, देशका परिवर्तनकारी शक्तिहरू, परिवर्तन चाहने शक्तिहरू, पहिचान पक्षधर शक्तिहरू, संहिता पक्षधर शक्तिहरू चाहिँ के छ भन्दाखेरि को सहकार्यको आवश्यकता छ। किन भनेदेखि सङ्घीय गणतन्त्र नै धरापमा पार्न खोजिँदैछ।
अन्त्यमा छौँ, दुईटा सानो सानो प्रसङ्गहरूमा तपाईँको टिप्पणी चाहेँ। रौतहटमा एउटा राजनैतिक दलका मन्त्री समेत भइसकेका नेता, जो तपाईँका प्रतिस्पर्धी दलका नेता पनि हुनुहुन्छ, उहाँ दायाँ र बायाँ ठुल्ठुला बन्दुक बोकेर हिँडेको दृश्य भिडियो नै सार्वजनिक भयो रौतहटमा हालैका दिनमा।
म बाहुबली हुँ, हेर बन्दुक भनेर सन्देश दिन खोज्या हो कि? यदि त्यसो हो भने यो अत्यन्त अशोभनीय कार्य हो।
आपराधिक हो कि?
अब त्यो अपराध भन्ने कुरा हो होइन भन्ने कुरा त त्यो बेग्लै च्याप्टर छ, अरूले नै ठम्याउने हो त्यो। तर यो म यति भन्छु, यो गैर राजनीतिक अशोभनीय घटना हो। बन्दुक छ मसँग, म बाहुबली हुँ भने देखाउन खोज्ने या प्रचार गर्न खोज्ने आफूलाई प्रयास हो भने त्यो गलत हो।
एउटा प्रश्न, उपेन्द्र यादव यो कुर्सीमा आउने भइसकेपछि भनेर केहीसँग सोध्ने गर्दा जनता समाजवादी पार्टी नेपालका केही कार्यकर्तासँग सोध्ने प्रयास भयो। उनीहरूले यो प्रश्न चाहिँ राखिदिनुहोस् भनेर सोध्नु भएको प्रश्न तपाईँकै कार्यकर्ताको, उहाँहरूले सोध्नु भएको प्रश्न चाहिँ के थियो भने, बाबुराम भट्टराईले तपाईँलाई अधिनायकवादी चरित्रको भनेर तपाईँसँग उहाँको भनौँ एक हिसाबले फाटो आयो तपाईँको पार्टीमा। अशोक राई नेतृत्वको समूहले पनि तपाईँलाई त्यही आरोप लगाएर पार्टी विभाजन भयो। त्यसभन्दा अगाडिका नेताहरूले पनि तपाईँलाई त्यही नै भनेका थिए, यी मान्छे उपेन्द्र यादव भनेका चाहिँ अलिकति अधिनायकवादी चाहिँ छन् है भनेका थिए। अब तपाईँको कार्यकर्ताको प्रश्न चाहिँ हाम्रा अध्यक्षको त्यो स्वभाव बदलियो कि बदलिएन भनेर सोधिदिनुहोस् भन्नुभएको थियो। के तपाईँको त्यो अधिनायकवादी चरित्र बदलियो?
अब पहिलो कुरा त म तपाईँ गर्नुहोस्, बाबुरामजीले त्यसो भन्नुभयो मैले थाहा छैन। बाबुरामजीलाई उहाँ म आदर गर्छु, अहिले पनि हाम्रो राम्रो सम्बन्ध छ। उहाँको र हाम्रो विचार बाटो फरक भयो। हामी मधेसी, जनजाति, दलित लगायत सीमान्तकृत समुदायको अधिकारका लागि लड्ने पार्टीको रूपमा विकास गर्दै थियौँ। अब त्यो बाटोमा जाँदाखेरि खस आर्यहरूले त्यति रुचि देखाएनन्।
नदेखाउँदाखेरि बाबुरामजीलाई अप्ठ्यारो परेको। र तपाईँ गजबको कुरामा तपाईँलाई बताइदिन्छु, बाबुरामजी र हामी सँगै बस्यौँ, बसेर छलफल गरेर के गर्ने त भन्दाखेरि बाबुरामजीले तपाईँहरूको बाटो ठिक छ, तपाईँहरू लाग्नुहोस्, मैले चाहिँ खस आर्यलाई पनि बोकेर हिँड्नुपर्ने भएको हुनाले कि मेरो आधारै त्यही हो, त्यस कारणले म अर्को बाटो लाग्छु, अबदेखि छुट्यौँ भनेर हामीले सल्लाह गरेरै छुटिया हो।
ए,
न कसै मैले बाबुरामजीलाई माथि पनि आरोप लगाएको छैन, उहाँले पनि आरोप लगाएको मैले भेटाएको छैन। अब अशोक राईजी किन जानुभयो त्यो उहाँलाई पनि थाहा छ कि छैन। पुष्पकमल दाहालले त मैले मेरो सत्ता टिकाउनलाई फुटाइदिएँ हौँ अशोक राईलाई भनेर भन्छन्, भन्नुभएको छ।
त्यो त भन्नुभएको छ।
भने अर्काले अर्काको सत्ता टिकाइदिनलाई आफ्नो पार्टी किन फुटाउनु पर्यो उहाँले? त्यो पनि म नभएको बेलामा पार्टीमै कुरा राखेको हुन्थ्यो।
भनेपछि त्यो चरित्रको बारेमा प्रश्न जायज होइन।
होइन, त्यो होइन, तानाशाही भन्ने कुरा सम्भवै छैन पार्टीमा। त्यो पनि हाम्रो जस्तो सङ्घर्ष गर्ने पार्टीमा त कहाँ तानाशाही भन्ने कुरा हुन्छ।
ठिक छ, अन्त्यमा केही?
हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू यो समय र संवादका लागि।
हस्, धन्यवाद।
Presented by Nepal Telecom, राष्ट्रको सञ्चार।